हुन्छ हुन्छ हजुर।
ला हाम्रो पनि कठुवा त थियो नि होइन?
यहाँ राख।
दाजु सेवा है।
हजुरहरूको हजुरहरूको
तपाईँहरूले तपाईँहरूले त जोडी गर्नुभएछ, म त बिजोडी योसँग जोडी बनाएको छु, योसँग जोडी बनाएको छु है हजुर।
जोडी जोडी भयो हजुर, जोडी भयो, जोडी भयो।
तपाईँले त धेरै पो राख्नुभयो त गाँठो।
फेरि मिसाउनु भने लात्तो पर्ला नि फेरि। त्यसो नभनिदिनुहोस् न। यसो हेर्दाखेरि अलिक धेरै नै देखियो कि, अनि धेरै नै बढाएको। ल अब हजुर
अब हामीले तपाईँहरूले भने बमोजिम आज हामी तपाईँहरूको छोरीलाई कुरैपार हाम्रो राई संस्कार अनुसार कुरैपार लानुको लागि हामी आएको छौँ। अब हजुरहरूबाट के कसो भनिदिनुहुन्छ, के गरिदिनुहुन्छ, मैले योभन्दा बेसी म बोल्नु चाहिनँ है हजुर।
ठिक छ हजुर।
हजुर
तपाईँ हामी त अब म एउटा भन्छु कि नयाँ चोट लागेको होइन पुरानो घाउ बज्ने भन्छ हजुर।
हजुर
हो कि होइन त?
हजुर
तपाईँ हामी कतिचोटि यो गरिसकेको, यो हाम्रो त एउटा रित होइन, एउटा रित गर्नुपर्ने भएर म परेको।
हजुर
यो रित पनि गरेन भने त हाम्रो केही हुनै रहँदैन, अस्तित्व हुँदैन होइन।
ल हजुर, त्यही त हजुर, हामी
हजुर
अलिकता बुढौली बाँचिन्जेल जानेको कुरालाई हामीले राख्दै जाउँ होइन, गर्दै जाउँ।
हजुर
यहाँ जति पनि हाम्रो भाइ भतिजाहरू, भन्नुको मतलब तपाईँको भाइ भतिजा होला, मेरो ज्वाइँ नातिहरू होलान्, उहाँहरूले पनि सिकुन्, म यही चाहन्छु।
एकदम एकदम हजुर।
हाम्रो कहिल्यै पनि हाम्रो संस्कार संस्कृति हाम्रो जो गर्दैछौँ राईको यो नमेटियोस् भन्नु म चाहन्छु।
हराएर नजाओस्, लोप नहोस् होइन।
हजुर त्यही हजुर।
अब अहिले हेर्दा सबै जान्ने जान्ने मात्रै छौँ, कुनै हाम्रो नयाँ भावी हाम्रो होइन शाखा सन्तानहरू हुनुहुन्छ भने हेरिराख्नु होला, देखिराख्नु होला, सिकिराख्नु होला है त।
हजुर, शाखा सन्तान मात्रै नभएर निम्तारहरूले पनि सुन्नुपर्छ।
होइन हो हजुर, बस ल हजुर, ल
हाम्रो राईहरूको त यस्तो पो भएको देखेको थिएँ भनेर कुनैले पनि बोल्नु सक्छ।
बस बस हजुर, त्यही हो त्यही हो ल ल हजुर है।
कुरा बुझ्नुभयो नि? ल हजुर,
अब यो हजुर अर्को
80 वर्ष पुगेकोले पनि मैले सिकेँ म छोराले।
यो यता खै हाम्रो कलेज, यो यता खै यो हजुर, यो हजुरहरूले यो हात लगाइदिनु हजुर नै हो, पुर्खा पनि सबै हजुर।
ल हजुर, मैले लगाइदिएँ।
ल ल अब यो बाँडफाँड गरेर यता हजुरहरूलाई यो हजुरहरूलाई ल
ल ल, खै अलिक चटपट गर्ने खालको
यहाँहरूलाई
ए हामी सबै हो नि,
सबै सबै जति जति हुन्छ हाताभन्दा पातलो हुन्छ होइन।
हामीले बाँडी खानु पर्ने हो।
यो अब हजुर
ल पछाइ पऱ्यो हजुर। ल ल ठिक छ, पाएको चिज त हामी त छोड्दैन, बजाइहाल्छौँ।
एकदम हजुर। ल
नखाए पनि नपिए पनि यो मथाती उताले बानन्न, खाने उता जे पाएका थिए
होइन यो छुचुसँग हिँडेर है। त्यो कहाँ त्यो यो
बाना नि।
ए यो चाहिँ यताकोले खानुपर्ने, उतो चाहिँ अर्को उताकोले। ए आफ्नो।
यसै जति पनि हाम्रो किराँती वंशहरू यहाँ हुनुहुन्छ, हामीले एउटा कामलाई गरेको छैनौँ,
ए ए यहाँ आउन अल्छा बस, यहाँ यो बाँड्नु सक हौ। ल छिटाउ, यता कपाल सक हौ।
हामीले एउटा के गरेको छैनौँ भने
असो म भए पहिला त्यो टप्परै बोक्नु हौ।
बाँड्नुपर्छ।
अँ हौ, टपरै बोकेर हात हातमा टिप्नु लगाऊ न, टपक टपक।
त्यसरी हो, टप्परै हुँदैन यो।
तपाईँले जसरी सजिलो हुन्छ त्यसै गर्नु न।
बाजे टपरा बोक्ने, हातमा टपक टिप्ने, मुखमा कमै।
यसको काम म गर्छु लु। तर हामीले मोबाइलमा बात मारेर नबाँड्ने सल्लाह गऱ्यौँ।
यो भाँडा पो खतरा भयो, यहाँ छ नि सब्जी।
बाँडो यो उ गर न, सबै यता टिप्नु लगाउने।
काम गर्नुहुन्छ भने त्यता हेर्नुपर्छ।
यो चाहिँ साटासाट हुने रहेछ।
के भाचिरे के भाचिरे
यता बेहुलीपट्टिको बेहुलापट्टिले खानुपर्ने, बेहुलापट्टिको बेहुलीपट्टिले खानुपर्ने, यस्तो रहेछ है
लु कहाँ दिउँ
संस्कार। र त किराँती चलन खोइ त। ए यस्तो रहेछ नि त नि, केटीपट्टिको केटापट्टिले खानुपर्ने, केटापट्टिको केटीपट्टिले खानुपर्ने होइन बाबै? हजुर, हस् हस्। यो त शुभ साइत। यो चाहिँ केटीपट्टिको केटापट्टिले खानुपर्ने, केटापट्टिको केटीपट्टिले खानुपर्ने। अँ चलन चाहिँ त्यस्तो रहेछ है। मुखमा कमै होइन त।
दाजु कस्तो छ?
ए
हाम्रो कान्छाको
बराबरी सम्झीसँग बोल्छु।
मेरो नातिनी ज्वाइँको पर
त्यसो र त साया सम्झी तपाईँ, ज्वाइँ हुँदिनँ म, साया सम्झी तपाईँ। त्यसले गर्दा तपाईँ चुप्प लागेर सुनिबस्नुहोस्।
नातिको हुकुम बाज्याले मान्छ, नातिको हुकुम बाज्याले मान्छ नि।
अहिले फेरि बक्सिङ खाउला नि फेरि।
आउँछ नि, लाटै लाटो लगाएर पठाइदिने काम पो छ त।
हो र,
हामी त फेरि हेभी माग्दैौँ न है दाजु। दाजु सेवा।
जे भए पनि जसो भए पनि।
तिन फन्को पुऱ्याउनु पर्छ, तिन फन्को।
यहाँबाट एक फन्को है।
खै पानी दही कम्ती भएछ है।
जल्दी क्लोज प्लिज।
साह्रो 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 हिर्काउने होइन है दाजु। सुखदेव दाजुलाई जिस्काउँ न।
होइन होइन, त्यसो छोरी छोरी ल घुमेर आउनु है।
सेतो कोटमा चाहिँ लाग्छ भनेर
यो कलशले चाहिँ खास गरी है तिन फन्को।
हाम्रो छोरी र ज्वाइँलाई आज पूजा गर्नुपर्छ, हाम्रो लक्ष्मीहरू हो।
बेहुलाको आँखा फुटेर हान्नुपर्छ। हामी त दिँदैौँ न त्यसो गर्नु।
अन्त भनेर फेरि
त्यसो गर्नु।
त्यही त हाम्रो छोरालाई त्यसो गर्नु दिँदैौँ न नि।
ल ल ल ल हर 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 हर।
त्यसो गर्नु पाइँदैन,
लु यसो गर्नु पाइँदैन है,
यसो गर्नु पाइँदैन है। माइती राजा हो फेरि।
माफी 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 माफी।
जान्ने जाने हेर न, सुखदेव दाजुले जान्ने जाने गर्नु हुँदैछ कि हामीलाई।
हामीसँग पैसा पनि थिएन।
ठिक भएछ।
आँखा फुटेको के भन्छ
समाले त के भन्छ र, आफ्नै छोरीको।
अनि त्यसै भन्दा नि मर्ने गरी हान्नुहुन्छ त अनि फेरि।
त्यही त, धान मात्रै फलेन छ, चामल त फलेछ नि।
ल ल पुग्यो।
ल भयो, ल भयो।
फेरि मुछेर त हुँदैन है, त्यति नै हो अब अरे कि।
पुगेको छैन दादा।
यहाँनिर सेकेर बस्नु खै बडा बस्नु यहाँ दुईजना यहाँ बस्नु।
बिचमा अगाडि।
त्यहाँ बसेर ल ल छर्किदिनु ल अब।
सर्कुम अब।
ल ल ल ल
ला लोकन्तेला पो लागेछ त।
यतिकै लोकन्ते हुनु पाइन्छ त
हो,
अनि
चस्मा लगाएर आएको भए हुने लोकन्तेले।
सोल्टिनीहरू फकाउनु पनि चस्मा पनि नलागेको छ।
अब यसो गर नातिनीहरू खै यो तलै राखौँ, तलै
टरेका हो।
ल छाता बन्द गर।
भुइँमै राखौँ।
कान्छ नानी छाता बन्द।
दियो चाहिँ जोगाउनुहोस् है।
खै उठ त नानी, म बनाइदिन्छु।
ल।
टिका मुछ्ने टपरी खै, टपरी यहाँ ल्याऊ।
अघि त्यहाँ छुट्टिएको थिएँ, अब त्यो लो लो मिलाएर मामा पापा को कोले
बेहुलीको बाउ हो नि त, बेहुलीको बाउ।
बेहुलीको बाउ त हुन पाइन्छ त हजुर। होइन,
बेहुलीको बाउ।
ल अब बेहुलीको आमा र बाउले पहिला हात खोल्ने होइन?
हजुर।
आशीर्वाद दिने। अक्षता होला नि, थप्नुपर्छ अक्षता।
हुन्छ। अब
नाङ्लो पनि हेरौँ है त्यो उयो।
खै साइली साइली चाहिँ खै?
खै आफ्नो संस्कारहरूले।
सनिर र नवीन खै?
पुर्खौली।
ल ल लगाइदिए।
ज्वाइँ अलिक घोप्टिनु।
हुन्छ, अग्लो भएर
किन अल्गो भयो होइन?
ज्वाइँ चाहिँ अल्गो भयो छोरी भन्दा होइन?
यो जोगाउनु भनेको खै त।
ल देलमा लगाइदिनु।
मरो
मरिगयो नि। त्यो दियो चाहिँ जलाइहाल्नु पर्छ।
हुन्छ।
घाँसाक्रा घुसुक गरेर हल्लिएर के।
होइन, उनीहरूको रीति
हावा पनि चलिरहेको।
हावाले होइन, हल्लिएर हो।
पापाले त
यसरी यसो गर्दा पो हुन्छ।
फलेको नि यसो गर्नु, फलेको नि।
मजाले पक्रिनु है त कलश।
दियो चाहिँ एकदम राम्रो, हेर्नुहोस् दियो कलश चाहिँ।
खै माइतीहरू खै कान्छा कता, कान्छा कता गयो?
चाहिने होला।
कुर्न पऱ्यो बेहुला बेहुली माइती पगाडी लगाएपछि यहीँ हो त नि। यो त पहिरन दिएको हो नि त हामीले, यहीँ हो नि, पहिरन यहीँ हो।
म त रित बोल्ने मात्रै हो।
हो, पहिरन गर्ने यहीँ नै हो। यसको अर्थ नै हाम्रो सुन चाँदी सबै यही हो। अब बच्चा त दिनुको होइन, त्यो हो के?
हाम्रो शिर उभाउनु नै ठुलो कुरो हो।
बिस्तारो हो।
भित्रै हुन्छ नि होइन बाबा, हामीले त भित्रै हुन्छ।
हुन्छ, तपाईँहरू पहिरहन्छ त्यसो यहीँ गर्नु सबैले। कसो हो म त त्यसो भन्छु नि, दिने ठाउँ यहीँ हो त। भित्र गर्नु त टिका लगाएर गर्नु त भयो त होइन। ल ल ल।
त्यो सोधा क्या न फुल फुल
कुन बहिनीको?
ल भइगयो। फेरि चुपचाप कति
है फेरि अनि कान्छीको बुढा
हो। हिँड्नेको
त्यो दिन जो भने तपाईँलाई त्यही हुन्छ।
उसै त हो नि त। तर अब हाम्रो कुराकानी भयो होइन,
हजुर बुझिसक्यो
होइन।
अब जोडीको पोया मिलाउनु, त्यो कुराको लय मिलाउनु हजुरहरूको सिट त छँदैछ, भरे हामी भनिहाल्छौँ होइन।
लय मिलाउनु।
अब बागदाताको लागि ल बागदाताले दुई पट्ट ल्याउनु।
दुईटा लो, दुईटा।
आकरा।
बागदाताको लागि।
हजुर, सानो बदलमै राख्दा यात्रा त कति खान्थेछ बुढाहरूले,
कति गाह्रो होला गाँठो,
कति खान्थेछ होला पहिला बुढाले
तपाईँहरूको पछाडिबाट हामी बोक्छौँ नि।
बुढोले चाहिँ फेरि म योभन्दा सानो ल्याउँछु नि फेरि तपाईँकोमा।
अहिले
याद गर्नु नि फेरि।
हामीलाई त दुईटा भए हुन्छ,
पत्रो ल्याउनुहुन्छ, खुसी नै छु।
ठुलो भए पनि सानो भए पनि दुईटा नाम भए हुन्छ।
वागदत्त भन्दो रहेछ।
ए पूर्ण
पूर्णबहादुर किराँती को हुनुहुन्छ हौ? यहाँ नाम आयो हजुरको।
भाँडा
माङ्छ त्यहाँ तार हो नि माइला।
यो छेउमा राखिराख्नुपर्छ हौ यहाँ।
हामीलाई पनि त्यसै गर्नु है फेरि। केपी सरको अन्डरमा आउँदाखेरि फेरि याद गर्नु नि फेरि। मलाई त्यत्रो चाहियो
अरू चाहिँ होइन, तपाईँलाई नै बुहारी दिनु पर्यो भने चाहिँ तपाईँको चाहिँ ढाड मस्काएर
पहिले त 8 थान थियो नि, गर्दै गर्दै खिँदै गइसक्यो।
ज्यू। के को भयो, 18 थान पो भन्ने सुनेको थिएँ म त।
8 थान, एउटा रसनी दुई ल्याएर अनि 9 थान, एउटा पिल्ले चाहिन्छ।
हजुर।
त्यो पहिले फुलुङ्गे र दुमीको चाहिँ त्यसरी चलाइदिएको थियो।
यो रिदम हुँदोमा पनि तपाईँको यो अब आफ्नै वंशमा पनि वल्लो खरालो पल्लो तल्लो टोल माथि टोल भयो भने त्यो छुटिरहँदो रहेछ क्या। अब त्यो टोलको हिसाबले पल्लाको हिसाबले यसरी हुँदो रहेछ क्या हजुर हाम्रो किराँतीको।
अब किन भन्नुहुन्छ भने अब जहाँ आफू त्यहाँ बस्यो त्यही गर्यो।
हजुर हजुर।
हामी पल्लोलाई चाहिएन नि त।
चाहिएन नि हजुर, पल्लोको हजुर आवश्यकै भएन।
हामी नै गरिहाल्छौँ नि भनेर नै यस्तो जस्तो लाग्यो है मलाई चाहिँ। नभएदेखि त मलाई पनि चाहिन्छ, त्यो फलाम राई नै रहेछ। तर फेरि हाम्रो यो हुन्छ नि आफ्नो भाषा
नाताहरूले त मलाई फाइदा पो गराइदिनु।
मगाउँ।
त्यही भयो क्या। अनि हामी गरिहालिन्छ नि। अनि पल्लो टोलकोलाई चाहिँ
यस्तो यस्तो कार्यक्रम छ, उपस्थित भइदिनु होला।
उहाँहरू चाहिँ निम्तारू, अब उहाँहरूको भन्दाखेरि हामी निम्तारू भयो।
दाजुभाइ त हो, तर
हो त्यस्तो क्या।
छरछिमेकी सबै त्यहीँ गर्ने हो नि त, आफ्नो घर हेरे हेरे हो। त्यो भएर अब त्यहीँको खोला दुखिहाल्छ चल्छ, अनि फरक दाजुभाइ।
अनि यसमा कोही कोही साथीहरू उसले भनेकै मान्नुपर्ने हुन्छ। यो चाहिँ अलिक मलाई चाहिँ ठिक लागेन क्या।
तमासको
जुधौली पत्तो जुन यो भइगयो होइन, अनि धिवातो यो कलिया यो भइगयो होइन। कति थान भयो गर्नु है?
1 2 3 4 5 6 7 8 थान
पुग्यो। ए पुग्नुहोस् है। यो यसमा
आफ्ना भाषाबाट पुकार्नु पर्यो कोठा। हजुर हजुर, पाइयो नि हजुर।
जोडी जोडी गरेर 7 थान भयो।
यसलाई त यसको एउटा जोडी हुन्छ हौ, यो बेसी भयो जस्तो लाग्छ। यो जोडी नै राख्नु भन्नु।
जोडी अब बर्फी
यो र यो यो र यो चाहिँ एक जोडी हुन्छ कि मेरो तरिकामा।
हो तमासो, त्यो तमासो
माउलीको
माउलीको अलग्गै। त्यसो भए
यो चाहिँ बागदाताको लागि चाहिँ यसले यसको जोडी हुन्थ्यो।
जोडी
अलिक बेसी देखेँ मैले।
त्यो जोडी भयो त यो पनि राख्नु त।
होइन बाबा, होइन होइन बाबा, होइन बाबा,
सुक्तान कन्या अर्थ हो नि त, कन्या अर्थ हो, कारबाही होइन यो।
त्यो त राख्नै पर्यो नि, नभए जोडी भइहाल्छ नि। तिनवटा मात्रै राख्यो भने
ल भयो।
जोडी राख्नु। ल ल ल ल ल ल,
सुको सुको सुको
एकपल्ट जोडी नै हुने, तर यसले र यतिले काम हुन्छ भनेको छ हो।
ओके, त्यो एक थान भयो, यो एक थान हो नि त खास।
भन्ने मात्रै हो, तर बर्तन एउटा दुईटा छ भने ठिक छ, सुक्ता।
तिनवटा मात्रै राखे त जोडी भइहाल्छ।
होइन, हामीले मान्दाखेरि त कस्तो भने त्यो एक थान भयो होइन दाजु, र शङ्खमा एक थान जोडी ठ्याक्कै भयो नि त।
जोडी जोडी बर्ती पनि जस्तो त्यो जोडी। ल
अब कताबाट जाने रितहरूलाई? अब यसलाई
फलङ्ग रितहरू फलङ्ग
शङ्खमा कोहाङ
त्यो
अब यसलाई भन्छ हामीले बिहा छिराउँदाखेरि तीन वचन
होइन, वचन दिने त मान्ने।
खान्छ म एकछिन छिर्छु नि।
तीन धारण हो। यो हाम्रो भयो धन धारण, कुटुम्बबाट ल्याउने धन हामीले यो जाँचिसक्यौँ, लिइसक्यौँ होइन त?
ल्याइसक्यौँ, ल्यायौँ उहाँबाट पाउनेहरू चाहिँ
ल ल बा कतै मैले छुट्याएँ कि दाजुहरूले यो धन धारण हाम्रो यो ठिक भयो।
होइन, बिल्कुल एकुरेट।
अब जानु पर्यो हामी यो दुधौली यसमा धन धारण आइसक्यो है।
आइसक्यो खलङ्गा, सबै आयो।
अब वचन धारणमा यसमा रह्यो।
हो, अब चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ
यसमा रह्यो। यो हाम्रो भाग सरिसक्यो। अब हामी वचन धारणमा जानु पर्यो। अब नक्साको काम आयो
बिल्कुल बिल्कुल
सम्झिनै भयो, त्यो केही छुटपुट भयो भने सम्झेर गर्नु पाइन्छ।
पाइन्छ,
अनि यो दुधौली भयो। अब त्यहाँदेखि अब एक धारण भयो, वचन धारण दुई धारण, तिन धारणमा चाहिँ खाली मुखले हामीले आजबाट यो चेलीलाई यसरी दियौँ भनेर
बोल्ने मात्रै हो, वचन मात्रै रह्यो।
बोल्ने भनेर हो। यो वचन धारण चाहिँ अब हाम्रो नक्सले गरेको हो।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट यहाँ छ।
ल अब यसलाई सारौँ, यसको नाम मैले राखिसकेँ। हजुर कुटुम्बहरू
भयो।
बाजे माम फल ताए कुनै तुरन्त
वचन धारण आसो मुद्दा मात्र
को हो नक्सा?
ल
वचन धारण नक्साले होइन। अनि बिउ धारण चाहिँ अब हामी गरौँला।
वचन धारण, वचन धारणमा कडाकटी उहाँले
भुसुरी वा छप्पा रोङमा हो।
खै अच्छा चिन्छ चिन्छ, साट्यो यो राख्ने सानो चुलामा दाउलो बि
सबै
यो जक्साउनु पर्छ। यो के के आयो, यो भाँडाको नामहरू, यो बुलुहरू, अब शङ्खुमा अर्को
यो र यो, यो र यो भुसुरी वा छापा रुङमा ह,
हामीले सही पढ्यो, हामीले भुसुरी वा छप्पा
सही हो, सही हो।
वाङमा ह, वाङमा
खै
माइलाले जे भन्छ त्यही गरेर
त्यहाँ दिनु पर्यो नि त माइला, दिनु पर्यो नि,
यस्तो जोडी यो छ नि त, आज जोड्न पर्छ होला नि त।
हो दिनु पर्यो नि त। कुटुम्ब र कर्म कौशलहरू त्यहाँ भ्याउनुको अनि दिनु पर्यो नि त।
म तोक्नु नि हो
एउटामा यसैमा लाऊ, यो वचनको शङ्खमा चाहिँ यहाँ लाऊ, यहाँ भाँडामा लाऊ। तिमीहरू दिने दिनु
ताम्दिङा ल भयो, ल भयो, ल ल ल ल
जनाउनु पऱ्यो। यो कुटुम्बहरू आएको जनी हामीले अब पानफुल दिनु रहेछ भनेर।
अलिक लाउनु पऱ्यो, चढाउनु पऱ्यो नि त। यो आउट, यो आउट, यहाँदेखि यता चाहिँ आउट, यहाँदेखि यता चाहिँ चाहिन्छ।
ल उहाँ केमा लागेछ, केमा राखेछ उहाँ घरको ल ल ल ल
सबै रितहरू यसरी लिइसक्नु भएको छ उहाँहरूले, माउरीदेखि लिएर छोरा सायद त्यही हो।
तिम्रो होइन, हाम्रो गर, तिमीले त्यहाँ गरेपछि हामी अलिक आगो फुक है, आगो फुक है मराउ। मिदुम्नी मिदुम्नी
सुन्ने माग्नु होला। अब
स्मृति डुल्न पर्छ है मराउ, यार आशीर्वाद दिनु पर्यो नि त छोरीचेलीलाई।
आजबाट होइन हाम्रो पाठनीको चेली फलाना पासालाई दियो।
कुन्चो इङ्की सोलोतोम्बाबाट गयो उनीहरू, हामी चढाइ उहाँहरूकोमा पठाइसक्यौँ हो।
ल ल तिमी त्यहाँ उता गर अनि हामी यता ल भन भन हामी अब इन्ची मधुम होइन। अब
चामलिङ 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 हो, भोजपुरको चामलिङ। हजुर, चामलिङ राई गोत्र धनजय।
त्यही त बुझिहालेँ नि।
अब त्यसै गरी आजबाट हाम्रो ब्रास्मी सामेको छोरी चेली हाम्रो ज्वाइँ भुसुरी वचनमा रूपमा दिउँ, एक दिउँ, दुई दिउँ, तिन दिउँ, दिउँ दिउँ होइन। अब यस्तो छ। अब त्यसै गरी हाम्रो ब्रास्मी सामेको छोरी चेली हाम्रो ज्वाइँ
सुक्तुरु थुम्लुङका
एक दिउँ, दुई दिउँ, तिन दिउँ, दिउँ दिउँ। अब यसको
खोडा लगाउने।
वचन धारण मात्रै, जिउ धारण दिएर खडा जगाउने कि खडा जगाएर जिउ धारण
होइन, खोडा त पछाडि हौ मरा हो यार। जिउ धारण गर्नुपर्छ। त्यहाँदेखिबाट पो कोही गल्ती भयो भने यिनीहरूबाट सजाय यस्तो हुन्छ भन्ने हो। त्यो पो त पहिले सजाय।
त्यसो भएदेखि हाम्रो नसरी जो चुलाबाट गर्ने सबै गरिसक्यो। यो हामी बाहिर बस्ने
परको सानो बजाउनु भन भन।
प्राइभेट आफ्ना भाषा बाहेक पनि सबैले बुझ्ने गरेर भन्नु पाइयो र गर्नु पाइयो होइन। अब म सामेहरूमा म मागिरहँदिनँ होइन भनिरहँदिनँ। हाम्रो ज्वाइँको नाम के अरे?
सबिन चन्द्र राई।
सबिन चन्द्र राई। नातिनीको म बिर्सिहाल्छु। आजदेखि
के सामे के पाचा पान्ता हो उहाँहरू?
चामलिङ।
चामलिङ।
चामलिङ के नाम अरे?
भुसुरी।
होइन होइन, त्यो होइन, नाम चाहिँ चामलिङ सबिन चन्द्र।
सबिन। हजुर।
सबिन चन्द्रलाई हाम्रो प्रश्नीको चेली सिर्जना आजबाट 10 रित राखेर 1 दिउँ, 2 दिउँ, 3 दिउँ। फेरि मलाई सम्झाउनुहोस् है। हाम्रो ज्वाइँ नाति ज्वाइँ सुभाष चन्द्र सबिन चन्द्रलाई हाम्रो वर्षीको चेली सिर्जना आजबाट
सबिन चन्द्र।
हाम्रोबाट सुक्तुलुथुबाट निकालेर
निकालेर
उनीहरूको चुलामा 1 दिउँ, 2 दिउँ, 3 दिउँ।
आजबाट 10 रित राखेर हामी जो पाउने कुरा रितहरू सबै हामीले पाएर
पाएर हाम्रो सुक्तुलुथुबाट निकालेर
हजुर
यो उहाँको चामलिङ
सबिन चन्द्रलाई हाम्रो प्रश्नीको चेली बिचमेचु आजबाट सिर्जनालाई 1 2 दिउँ, 3 दिउँ।
1 दिउँ, 2 दिउँ, दिउँ।
तर हामीले मासु दिउँ, हड्डी दिएको छौँ न।
छैन।
मासु दिउँ, हड्डी दिएको छौँ न। मासु दिउँ, हड्डी दिएको छौँ। यो कुरा बुझ्नुभयो होला हजुरहरूले। हड्डीमा मासु पलाउँछ। हामी माथि छौँ। अब हाम्रो चेली हामी मरिगयौँ भने पनि हाम्रो चेली
माया रहिरहन्छ, माया रहिरहन्छ,
रहिरहन्छ, आइरहन्छन्, सम्झेर आइरहन्छ। मासु त अब हड्डी छ भने त मासु लागिरहन्छ, हामीले सम्झिरहन्छ। अनि मासु दिउँ, हड्डी दिएको मासु दिउँ, हड्डी दिएको 1 दिउँ, 2 दिउँ,
दिएको छैन। छैन। 3 दिउँ। अब दिए पछाडि भोलि पर्सि कथङ्कल तलमाथि भएको खण्डमा हामीले यो सुक्तुलु थुमोबाट हाम्रो छोरीचेली उठाएर दिइसके पछाडि केही कोही के भयो भने छाक जुटो तपाईँहरूले पार्ने नपार्ने? छाक जुटो पार्ने कि नपार्ने? पार्नु पर्यो। यही मात्रै चाहियो। तपाईँहरूले छाक जुटो पार्नु पर्यो। अनि हामी शोक सन्तमा बस्नु कि तपाईँहरू बस्ने?
हामी बस्ने।
बस्नु भयो है। मैले यति रोजेको यही हो।
यसमा अब खडा जगाउनुमा
ल।
जीवधारण बोलिसक्नु वचन धनधारण लियौँ, धन पनि गन्यौँ, सबै चाहिने चिजहरू हामीले लिइसक्यौँ, बुझिसक्यौँ।
भयो। जीवधारण धनधारण भयो। अब
अब खडा जगाउनेमा
खडा, अब खडा।
अब तपाईँहरूको बुवाले हाम्रो सिर्जना नातिनी, हाम्रो नातिनीले हाम्रो ज्वाइँले मेरो श्रीमती भनेर माया ममता गर्दा गर्दै सबै यसो त्यसो जो भन्नु सुख दुःखमा हेर्दा हेर्दै पनि हाम्रो नातिनीले हाम्रो ज्वाइँलाई हेला गति गर्यो भने
बाटो माथि तलमाथि भए
हाम्रो
हजुर
हाम्रो ज्वाइँको सयधारीको खडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो।
जाग्यो।
मेरो श्रीमती भने दया माया गर्दा गर्दै पनि होइन, अनि हाम्रो नातिनीले हाम्रो छोरीले तिमी यस्तो फटा नहुने काम गर्छौ, यतातिर हामीले हेरविचार गर्दैनौँ भनेर आरोप लगाएको ठाउँमा
दाहिने बायाँ लागे
मेरो नातिनी त्यसो भनेको खण्डमा हाम्रो नाति ज्वाइँको सयधारको खडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो जाग्यो।
कि नजागोस्, कि नजागोस् भन्नुहोस् त लु।
कुनै हाट बजार पिङ्गो खेल्नु जाने, फिल्म हेर्नु नगई पनि आरोप लाग्छ त पिङ्गोमा खेल्नु गइस्, बाटोमुनि बाटोमा नि अर्को केटी सक्यो लागिस् भनेर आरोप लाग्यो भने मेरो नातिले मेरो ज्वाइँको हाम्रो ज्वाइँको खडा एक जाग्यो, दुई जाग्यो, तपाईँको अधिकार जम्यो जम्यो।
ज्वाइँ केही अनुहार
ल हाम्रो नातिनीको खडा जगाइदिनु,
ल यताबाट।
हाम्रो चेलीको खडा तपाईँहरूले जगाइदिनु पर्छ। हेर्नुहोस् त्यो कुनै तपाईँलाई ऐठेन पारेका नि जति जाने त्यति भनिदिनुहोस्।
यो होइन
हेर्नुहोस् त्यसो हाम्रो चेलीको खडा जगाइदिनु।
कुरा के हो भनेदेखि खासमा चाहिँ तपाईँको छोरी चेली नातिनी जो पनि हो, अगर तपाईँहरूको ज्वाइँले यानि कि मेरो भान्जाले हेला होचो गर्यो या तलमाथि गर्यो, बुहारीले ठिक काम गर्दा गर्दै उहाँलाई माया गर्दा गर्दै हाम्रो भानिजले ठिक गरेन भने
हजुर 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 बास बास हजुर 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 हजुर
तपाईँको छोरीको चाहिँ के, तपाईँको छोरीको चाहिँ के जाग्छ भनेर सोध्ने तपाईँहरूको कर्तव्य हो।
तपाईँको बुहारी हाम्रो झन् तपाईँको बुहारी हो। हजुर
तर सोध्नु भएन, म सिधै भनिदिन्छु, सयधारीको खुर्पा जाग्छ हजुर।
ए कहाँ
ल
बाबा धन्यवाद हजुर, बाबा हजुर धन्यवाद।
तिन बेर भनिदिनु पर्यो नि त हाम्रो चेलीको
लो हजुर, हाम्रो भानिजले
हजुर भन्नु सम्झेर भन्नु।
हाम्रो बुहारीले राम्रोसँगले सासू ससुरा जेठानी जेठाजु इष्टमित्र अनि हाम्रो भानिजलाई पनि राम्रो व्यवहार गर्दा गर्दै मेरो भानिजले दाहिने बायाँ यताउति गर्यो भने हजुर तपाईँहरूको छोरी मेरो बुहारीको चाहिँ सयधारीको खुर्पा जाग्छ हजुर।
एकदम हजुर त्यही खोजेको फेरि पनि भनिदिनुहोस्।
लो हजुर, अब तपाईँको
छोरी चेली भन्नु
छोरी चेली अनि लाई छोरी चेलीले राम्रो गर्दा गर्दै पनि हाम्रो भानिजले दाहिने बायाँ गर्यो, लाफादोफा गर्यो अनि उहाँलाई हेला होचो गर्यो भने एकदमसँगले हजुर सयधारीको खुर्पा जाग्छ हजुर।
बस बस
ल हजुर,
अधिकार जम्यो। हजुर लु लु त्यसो भएदेखि सबै कुरा हाम्रो मिल्दै गयो। अब कसको जिम्मेवारी हुन्छ त?
यो तलमा
मरौ परो केही दुःख औषधि बिमार अप्रिय घटना भयो, दबाई पानी होइन, त्यो त यो कुराको कुरा मिलाउने है हजुर।
अप्रिय घटना भयो
दुख बिमार हुँदा दबाई पानी कसले गर्ने, मरौ पऱ्यो भने कसले त्यो काठकिरा गर्ने, कसले यो कसले गर्ने त हजुर? यो यस्तो तैपनि यो राख्नु पऱ्यो नि त, उहाँले पो भन्नुभयो त
हो,
हजुर, यो जस्तो तलमाथि भइपरि आयो भनेदेखि भानिज मात्रै नभएर भानिजको दाजु भाइ बुवा आमा दाजुभाइ हुनुहुन्छ, सबैले अगर भानिजले मात्रै सकेन भने सबै दाजुभाइ मिलेर हामीले जिम्मा लिइसकेपछि उहाँलाई बाँचिन्जेलसम्म
जुगाड हजुर हजुर
हामी गर्छौँ भन्नु
हामी गर्छौँ।
हजुर मर्दा पर्दा सबै तपाईँहरूको जिम्मेवारी होइन त हजुर।
त्यो हो बाबा हजुर। अब मर्दा पर्दा सबै हाम्रो जिम्मेवारी, तपाईँहरूले खालि एउटा माया दया समाधान मात्रै गर्नुपर्छ।
हो। ल मर्दा पर्दा काजक्रिया मर्दा पर्दा
हजुर हामीले त्यति नै भनिदिनु भने चार पुर्खा चार समाजको चार पञ्चमको सामान्य हजुरहरूले यसो भनिदिनु भयो भने सबैजना हामी ढुक्कै हुन्छ। भोलि अधिकार ज्वाइँलाई पनि पाउनुपर्छ, नातिनीले छोरीले पनि पाउनु पऱ्यो नि त हजुर, होइन त?
पऱ्यो पऱ्यो पऱ्यो
हुन त अहिलेको कानुन प्रोसिजर बेग्लै होला, तर पुर्खौली हाम्रो तरिका चाहिँ यो होला जस्तो लाग्छ हजुर।
भनिसक्यो, भइसक्यो त अनि भन्नु चाहिँ पर्यो नि त।
हो कि यो अब त सकियो त
होइन
पर्दा पर्ने काँचीलाई चाहिँ
एउटा रीति हो कि हजुरहरूकोमा यो चलन रहेछ कि हाम्रो पनि छ है।
हजुर हजुर हजुर, हामी किराँती एउटै हो।
हजुर हजुर।
यिनी नि, यिनी नि।
यिनी नि पातानी
कहाँबाट सुरु गर्ने बाजा?
नातिनी उठा, नातिनी उठा,
बेहुली उठ, बेहुला पनि उठ्दा भयो। अब
तपाईँ उठ्नु।
लु बेहुला बेहुलीले लु
बेहुला पनि उठ।
तपाईँले रक्सी
ए
तिनजना
बेहुलीले पिलाउने,
पैसा त्यो पैसा दिने,
नानी नातिनी
यत्रो पिउँदैन होला,
नानी बुहारी
पापालाई देऊ,
पिछा पिछा अलिक होइन होइन, ऊको के भाइले
पहिला पापालाई खुवाऊ,
लु।
पाजी चाहिँ
होइन होइन हुन्छ हौ त्यति त।
होइन होइन,
नमुना मात्रै गर, नमुना मात्रै गर न।
पापालाई
एकछिन म भन्छु।
बाउ भन्नु पर्यो, ज्वाइँलाई चिनाउनु पर्यो हाम्रो
यहाँ
मेरो पापा हो भनेर
दस्तुरमा त।
पहिला रक्सी खुवाऊ,
चिनाउनु, चिनाउने हो आज
यहाँलाई पिलाउनुहोस्, पिलाउनुहोस्।
चिनाउने।
ज्वाइँले।
होइन आज
छोराले पनि पक्री, ए
ज्वाइँलाई चिनाउनु पर्यो मेरो को भनेर,
ल
पापा हो,
तपाईँले पैसा दिनु,
तैँले पनि खुवा,
अब
यसो हातमा छोइदिनु।
छोइदे।
यता पैसा देऊ, पैसा पक्र्नुहोस् हजुर।
मेरो बाउ है भन्नु पर्यो।
अब ढोग्नु।
बाबुलाई दिने सम्धीलाई
अब तपाईँको ज्वाइँ मेरो बुढा भनिदिनुहोस्।
अब ढोक गर, ढोक गर,
बास हौ, एकदम पुर्खाले कुरा ठिक गर्नुभयो।
ल
ढोक गर।
आए भन्नु।
ढोक गर।
मामा अब आमा आऊ,
खुट्टा ढोक साइला, छोरीको खुट्टा ढोक।
बेहुलाले पनि ढोग, बेहुलाले पनि ढोग बाउ भनेर।
ज्वाइँले पनि जहाँ जहाँ बेहुलीले ढोक गर्छ त्यहाँ त्यहाँ ज्वाइँले ढोक गर्ने हो।
अब हजुर हामी त कन्जुस छौँ, यो हाम्रो पैसा त वापस पो लिन्छौँ।
त्यही तरिका हो।
हजुर लु अब उहाँहरूलाई
छोइदिनु छोइदिनु। अनि त्यो चाहिँ फुपूहरू को को हुनुहुन्छ ल?
अलिकति
त्यो वापस नलिनु पर्ने के मामा?
आमालाई दुई हातले, दुई हातले बुहारी।
आमालाई पिला जस्तो गर्नु,
छोइ मात्रै देऊ ल, छोइ मात्रै देऊ।
होइन माथिबाट सर्किनुहोस् न, छर्किनुहोस्।
अलिक मुख चाहिँ लाउनुहोस् न, नपिए पनि।
हो लु लु अब दुईजनाले
हामी चिनेकै हो, तर पनि आज रितले गर्दा
ए फिर्ता लिनुपर्छ।
आउँछ
ज्वाइँ हजुरको छोरीले ल्याउनु भएको ज्वाइँ उहाँ नै हुन्।
ढोगेर मात्रै दिने
लु नमस्कार, नमस्कार।
साइलीले खुट्टा ढोक्नु पर्दैन, छोरी ज्वाइँको, छोरी ज्वाइँको खुट्टा ढोक्नु पर्छ।
दसैँमा ढोक्दा पनि हुन्छ।
दसैँमा ज्वाइँको
पक्का ज्वाइँ।
ल।
लु यो पनि चोखै छ।
रीतिले ल्याउँछ भने यसो देखेको कुरो चाहिँ
बोलाएर के हुन्छ?
फुपू चेचेहरू खै, फुपू चेचेहरू,
अब सबैलाई मेलैले।
तेतेहरू कता हुनुहुन्छ?
फुपू चेचेहरू आऊ, फुपू चेचेहरू घरको मुलीहरू।
एकछिन ल।